त्यही हत्या गर्ने व्यक्ति अनि अटो चालक, अर्को चाहिँ को?
अब त्यो हत्या गर्ने व्यक्ति भन्छन् सबैले। अर्को त होइन, त्यो अर्को चाहिँ घरको
अटो चालक नै।
दुईजना मात्रै,
साउनी, घरको साउनी।
ए घरको साउनी, अटो चालक
हजुर हजुर
एउटा अर्को व्यक्ति।
अनि त्यो हत्या गर्ने व्यक्ति सँगै आउनुभयो।
हजुर हजुर
आइसकेपछि यहाँ भाडामा बस्ने श्रीमानलाई रक्सी ल्याउन पठाउनु भयो।
पठाउनु भयो।
त्यसपछि आउँदाखेरि यस्तो दर्दनाक दृश्य।
त्यस्तो बिध्वंस मारेको देखियो।
त्यो उनीहरू उहीँ थिए कि मार्ने मान्छे?
ए
मार्ने मान्छे त भइसकेको थियो।
अटो त लगिसक्यो नि रविलालले,
हजुर हजुर होइन होइन
ए प्रहरी।
हरियो अटो छ अरे, पछि लगेको
होइन, पछि लगायो अटो, पछि लगायो।
ए ए ए
त्यही त रविलालले लग्यो भने सुन्थेँ अघि नै।
हजुर
भनेपछि यहाँ तपाईँहरूलाई त्यति ए 4 बजेतिरको ठ्याक्क घटना घटिसकेपछि हजुर कति बेला आउनुभयो?
पुरै 4 बजेको होला। हजुर 4 बजीतिर होला। म त्यहाँपछि 15-20 मिनट पछाडि।
ए 20 मिनट। कस्तो थियो अवस्था तपाईँ आउँदा?
अवस्था अब बेहोस तरिकाले अब रक्त्यामै भएर पल्टिएको थियो।
ए दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सहारा खबर दाङ र यति बेला दाङ जिल्लामा अत्यन्तै दुःखदायी घटना घटेको छ। दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 10 को मन्ठोरिया नजिकै एक घरमा एक अटोबाट आएका व्यक्तिले बन्चरो प्रहार गरी घरका घरपेटी र घर भाडामा बस्दै आएकी एक महिलालाई विवश हत्या गरेका छन्। हत्या गरिसकेपछि उनी आफै जिल्ला प्रहरी कार्यालय गएको स्थानीयवासीले बताएका छन्। यति बेला घटनास्थलमा आएर प्रहरीले मुचुल्का उठाइसकेको छ र जो हत्यामा संलग्न छन् उनलाई प्रहरीले पक्राउ गरिसकेको छ। यो घटना किन के का लागि भयो यो प्रहरी अनुसन्धानबाट खुल्नेछ, तर यो घटना घटाउने व्यक्तिलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यहाँ दिन दहाडै हत्या भएको छ, त्यो पनि एक व्यक्तिको होइन, दुई दुईजनाको विवश हत्या भएको छ। यही रिपोर्टिङका लागि आज हामी यही स्थानमा आइपुगेका छौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला र हामी फलोअप भिडियो पनि प्रस्तुत गर्नेछौँ। दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 10 होइन, 10 को यो स्थान पछाडि घर देखिराख्नु भएको छ।
10
त्यहाँ चाहिँ आज एकजनाले विवश रूपमा दुई महिलाको हत्या गरेको सूचना बाहिरियो। भर्खरै प्रहरीले दुईवटा शव लगिसकेका छ र जो हत्यामा संलग्न हुन् उनी आफै प्रहरी कहाँ गएको भन्ने सूचना प्राप्त भएको छ। यति बेला यही गाउँको छिमेकी हुनुहुन्छ, छिमेकी दाई, जो घटना घटिसकेपछि उहाँ घटनास्थल आउनु भएको थियो। दाई हजुरको नाम भनिदिनुहोस् त।
म कृष्णबहादुर रोका।
कृष्णबहादुर रोका।
हजुर
यो घटना खास कति बजेको हो दाई?
यो करिब करिब 4 बजेको होला।
ए 4 बजेतिरको ठ्याक्क घटना घटिसकेपछि हजुर कति बेला आउनुभयो?
हजुर 4 बजीतिर होला। म त्यहाँपछि 15-20 मिनट पछाडि।
ए 20 मिनट। कस्तो थियो अवस्था तपाईँ आउँदा?
अवस्था अब बेहोस तरिकाले अब रक्त्यामै भएर पल्टिएको थियो।
ए दुईवटा शव पल्टिराखेका थिए।
पल्टिएको थियो।
ए अनि उनीहरूको चोट कहाँ कहाँ थियो?
टाउकोमा पुरै दुइटैको टाउकोमा टाउकोमा टाउको गिदीसम्म निस्किएको छ।
दुइटैको टाउकोमा देखेको झट्ट गिरिजन पाचाक पुचिक भएर त्यस्तो
ओहो,
दुइटैकै गिदी पचाक पुचुक निस्किएको छ।
बन्चरोले नै प्रहार गरेको?
भन्छ।
बन्चरोले हानेको।
ए दुवैजनालाई टाउकोमा नै हानेको थियो?
त्यो त मार्ने दृश्य आएको
त्यो दुवैजनाले टाउकोमा हानेको।
त्यो कहाँनिरको घटना, कोठाभित्र थियो कि भान्सा?
कोठाभित्र भएको छ, कोठाभित्र भइरहेछ घटना।
ए कोठामा दुईवटा जो महिला हुनुहुन्छ उहाँ चाहिँ भर्खरै बसाइ सरेर आउनुभयो हो भन्ने चाहिँ हामीले सुन्यौँ।
हजुर अब त्यो 1-1.5 महिना भयो यहाँ आएको होइन।
हजुर।
खास हाम्रो जानकारी त छैन, त्यही घरको साउपट्टि साउनीले लिएर राखेको भन्ने कुरा छ।
ए
पहिले बसेको
हजुर
जुन जुन घरमा भाडामा बस्नुहुन्थ्यो उहाँ चाहिँ साउनी हुनुहुन्थ्यो?
हजुर हजुर साउनी अब भाडामा बस्ने चाहिँ यहाँ बस्थे एकजना बड्डा, अनि साउनी र अटोवाला आएर त्यहाँ बसेर खानपिन भयो कि के के भयो, भएपछि त्यहाँ अब बड्डो चाहिनेलाई फेरि अर्को भाडामा बसेको बड्डो चाहिनेले रक्सी लिन पठाएछन्।
हजुर हजुर हजुर।
त्यस बिचमा आउन फेरि फर्केर आउन फेरि त्यस्तो घटना भएको भनेर बुढाले भन्छ।
देखियो।
ए अटोमा चाहिँ को आएको अटोमा?
रक्सीले
अटोमा एकजना चालक छ कि र अटोमा खै अब त्यो हत्या गर्ने व्यक्ति भन्छन् सबैले।
त्यही हत्या गर्ने व्यक्ति अनि अटो चालक, अर्को चाहिँ को?
अर्को त होइन, त्यो अर्को चाहिँ
अटो चालक नै।
दुईजना मात्रै,
घरको साउनी, घरको साउनी।
ए घरको साउनी, अटो चालक अनि त्यो हत्या
हजुर हजुर
एउटा अर्को व्यक्ति।
गर्ने व्यक्ति सँगै आउनुभयो।
हजुर हजुर
आइसकेपछि यहाँ भाडामा बस्ने श्रीमानलाई रक्सी ल्याउन पठाउनु भयो।
पठाउनु भयो।
त्यसपछि आउँदाखेरि यस्तो दर्दनाक दृश्य।
त्यस्तो बिध्वंस मारेको देखियो।
त्यो उनीहरू उहीँ थिए कि मार्ने मान्छे?
ए
मार्ने मान्छे त भइसकेको थियो।
अटो त लगिसक्यो नि रविलालले,
ए प्रहरी।
हजुर होइन होइन होइन, पछि लगायो अटो,
हरियो अटो छ अरे, पछि लगेको
ए
पछि लगायो।
त्यही त रविलालले लग्यो भने सुन्थेँ अघि नै।
हजुर
भनेपछि यहाँ तपाईँहरूलाई त्यति धेरै पनि भएको थिएन जो मृतक हुनुहुन्छ उहाँ आएर बस्नु भएको?
हजुर हजुर खास अब आजै आएर एकजना मृतक त आजै आएर आजै मरिहाल्यो।
भर्खरै 1-1.5 महिना
ए ए
साउनी, घरको साउनी, साउनी अब त्यो पहिले उनले लिएर राखेको मान्छेको परिवार पनि मारिदियो।
ए भनेपछि साउनी चाहिँ यहाँ बस्नुहुन्थेन?
अनि बस्नुहुन्न थियो उतैतिर घर कहाँ घोराइतिर डम्बुर गाउँ कहाँ भन्छन् अनि त्यहाँतिर बस्नुहुन्थ्यो।
ए
अनि उहाँबाट कहिलेकाहीँ आउने जाने गर्थ्यो, तर त्यो हरियो अटो सधैँ आउँथ्यो, आउने त्यही अटो, अरू आउँदैन थियो।
ए
अर्को अटो बदल्ने थियो, त्यही नै आउँथ्यो।
ए ए ए हामीले सुनेअनुसार त उहाँ त अमेरिका जाने तयारीमा हुनुहुन्थ्यो भन्ने।
त्यो हल्ला छ, अब परिवार पनि अमेरिका छन् भन्ने कुरा छ, अनि उहाँको छोराछोरी पनि अमेरिका जानुभएछ भन्ने हल्ला छ।
ए ए ए
अब के हो अब त्यो सुनेको कुरा।
ए ए चोट त्यसो भए टाउकोमै हानेको छ।
टाउकोमै छ, टाउकोमै
यो घटना आज 4 बजेको करिब 4।
करिब करिब 4 बजे पछि भनौँ, 4:10मा करिब 4 बजे पछाडि हो।
ए ए ए ए यो यसभन्दा अगाडि यो घर चाहिँ कोबाट किन्नु भएको थियो?
एकजना ऊबाट किन्नुभएको घर 1-1.5 वर्ष अगाडि, 1.5 वर्ष करिब 1.75 वर्ष हुन्ला हो कि उहाँले किन्नुभएको थियो, उहाँले किन्नुभएको थियो।
ए ए जो मृतक हुनुहुन्छ उहाँले किनेर राख्नु भएको थियो, अनि भाडामा चाहिँ एकजना महिला परिवार बस्नु।
त्यो उहाँै अब अहिले किनेको साउनीले भाडामा हो कि अब के हो लिएर राख्नुभएको थियो एउटा बड्डा बड्डी, अनि
ए ए अनि उहाँको श्रीमान चाहिँ उहाँ जानुभयो रक्सी ल्याउन अथवा पसलमा जानुभयो, फर्केर आउँदाखेरि त्यो अवस्था देखिसकेपछि कसलाई खबर गर्नुभएछ उहाँले?
ल्याउनु भयो। हजुर। खबर अर्को एकजना दाइले गर्नुभएछ।
ए
त्यहाँपछि हल्ला भयो गाउँमा, गाउँमा भएपछि पुलिस कहाँ पनि जानकारी दिइयो, अनि सबै भेट्यो गाउँको सबैले
हजुर।
आए
आए, सबैले आएर देखभाल हेऱ्यो सबैले।
ए दर्दनाक दृश्य।
डरनाक दृश्य देखियो दुवैको
दुई दुईजनाले कसरी हत्या गर्न सके?
त्यो बन्चरोले घचा घचा हाने होला क्या त्यो उल्टा मार्ने जसरी आयो होला नि त, उहीँबाट बजार आएछन् घचा घचा त्यो मार्ने यिनीहरूले जसरी मार्नुपर्छ भन्ने आयो होला नि, त्यही भएर हो क्या।
अचम्म छ कसरी गरे अब बन्चरो घचा घचा बन्चरो छ।
नत्र यो पुरै सल्लाह लिएर नत्र कहाँ आउँछ होला त्यो यस्तो त पुरै मार्ने भनेर नयाँ प्लान बनाएर आएछन् कि उहीँबाट जो जसरी यिनीहरूलाई कि मार्ने कि मर्ने भनेर आएछन्, त्यसैले त्यहाँ
प्लान गराएर आयो भनौँ।
ठिक ए
मारिदिइहाले। त्यो नत्र कसरी होला यो त अचम्म घटना हो त्यो।
अचम्मै घटना भयो।
उहाँको जो मृतकको बच्चा बच्ची कोही बस्नुहुन्थेन यहाँ नि घरमा?
यहाँ कोही थिएन, बच्चा बच्ची कोही थिएन। अब दुईवटा बड्डा बड्डी थिए, तिनको पनि बच्चा बच्ची छैन। उहाँ मृतकवालाको साउनीको पनि अब बच्चा बच्ची थिएनन् यहाँ,
छैन,
त्यसो भए ती महिलाको पनि घर कहाँ हो थाहा छैन। उहाँ जो अहिले जो यहाँ भाडामा बस्ने हुनुहुन्थ्यो उहाँ सुरुमा देख्नेवाला उहाँलाई चाहिँ हस्पिटल जानुभएको छ होला सबसँग।
थाहा छैन। उहाँ पनि अहिले ती लाससँग हस्पिटल जानुभएछ।
ए ए यस्तो दुःखदायी घटना घट्यो तपाईँको यो छिमेकमा, तपाईँको नजिकै, अब के भन्नुहुन्छ यो घटनाको विषयमा?
यो त दुःखलाग्दो घटना हो, किनभने यो कहिले नभएको घटना भयो,
हजुर।
असम्भव जस्तै भयो,
असम्भव भइरहेछ। हामी आश्चर्यित परेका छौँ हामी गाउँलेवासीहरू, किनभने डर भयो।
डर भयो सबलाई। अब
अब यस्तो बाहिर मान्छे हामीले नि खास जानकारी छैन, हामीसँग त्यति जान पिछान केही थिएन।
केटाहरू दुई ल जाम जा
ए
जान पिछान केही नभएको मान्छेले बाहिर मान्छे आएर यहाँ
केटाहरू सुनिरहेछन्
हत्या भयो। अनि यो हामीले दुःखदायी नै मानेका छौँ यसलाई,
ल
ए
सबैले यो अनौठो मानेका छौँ। यो बाहिरको मान्छे आएर यहीँ बाहिर आएर यहीँ घटना हुनु नै दुःखदायी कुरा हो।
ए